सम्झना, सानोतिनो कुरामा घर छोडेर हिँडेको राम्रो होइन नि। हामी मान्छेले यसरी घर छोडेर हिँड्नु हुँदैन, मिलेर बस्नुपर्छ।
होइन दिदी, जहिले पनि ढिला आउने, खाना पकाएर कुरेर बस्यो, कहिले पनि समयमा नआउने, अनि मलाई रिस उठ्दैन?
तपाईँले पनि त सानोतिनो कुरामा हात छोडिहाल्नु नहुने हो नि त भाइ। यसरी हात छोड्दाखेरि भयो उसलाई पुर्लुक्क केही भइहाल्यो भने, हात खुट्टा भाँच्यो भने, उसलाई तलमाथि केही भयो भने तपाईँलाई त गाह्रो हो नि भाइ।
तपाईँको कुरा धेरै ठिक हो जानुको दिदी होइन, तर त्यो पनि त मेरो व्यापार होइन नि त। आगाको काम गरेपछि कहिले ढिला कहिले छिटो त भइहाल्छ नि दिदी। त्यस्तो कुरा त घरको आइमाईले बुझ्ने हो नि त।
अब राजु भाइको ठिक ठाउँमा राजु भाइ पनि ठिक हुनुहुन्छ, सम्झना तिम्रो पनि ठिकै हो, तर के गर्नु कहिलेकाहीँ यस्तै हुन्छ, ढिला चाँडो भनेको भइहाल्छ नि। अब तिमीले पनि त्यो कुरामा किचिज नगर्नु, अनि भाइ पनि अलिक समयमा आउने कोसिस गर्नु। अब झै झगडा नगर्नु, मिलेर बस्नु। मान्छेहरूले के भन्छन् वरिपरिको मान्छे। ल अब दुईजना श्रीमान श्रीमती मिलेर बस्नु, झै झगडा नगर्नु। अब झै झगडा गरेको चाहिँ हामीले सुन्न नपरोस् है सम्झना। अब तिमी पनि नरिसाउ, अब भाइलाई सम्झाउनु, मिलेर बस्नु है। अब म अहिले हतार छ, जान्छु है त।
ल बुढी, अब हामी मिलेर बस्नुपर्छ। हेर हामीले झगडा गर्दाखेरि छिमेकी दिदी पनि कति गाह्रो भयो है। अब मैले गल्ती भए सरी, माफ पाऊँ। अब हामी मिलेर बस्नुपर्छ, हेर जहिले झगडा गर्नु हुँदैन।
ल ल, अबदेखि झगडा गर्नुहुन्न है बुढा।
ल।
नमस्ते उषा म्याडम।
नमस्ते सर।
अनि कता हिँड्न लाग्नुभयो त म्याडम?
यसो काम पाइन्छ कि भनेर जान लाग्यो सर।
अनि दिप्सिकालाई कस्तो छ अहिले? भेट नभएको पनि धेरै भयो।
ठिकै छ सर अहिलेसम्म दिप्सिकालाई। अनि सर चाहिँ कहाँ हिँड्न लाग्नु भयो नि?
म पनि यसो तपाईँहरूसँग भेटघाट गरौँ भनेर आएको म्याडम। लकडाउनले गर्दा भेट पनि भएन। अब त्यही भएर अब यसो दिप्सिकालाई कस्तो छ, हाम्रो म्याडमलाई कस्तो छ भनेर यसो बुझ्नलाई भेटघाट गर्नको लागि आएको थिएँ। अचानक भेट भइहाल्यो।
ए मेरो नानीलाई त्यत्रो हेरिदिनु भयो सर, मलाई पनि केही हेर्न मन थियो, हेर्नु सकेको छैन। अब दुःख नमान्नु होला।
होइन, केही दुःख छैन म्याडम। मैले त नानीलाई आफ्नै स्वेच्छाले हेर्छु भनेर नै हेरेको हो होइन। तपाईँसँग त्यस्तो केही मैले पारिश्रमिकको कुरा पनि गरेको थिएन। अनि अब फेरि बरु लकडाउन हल्का खुकुलो हुँदैछ, अब म नानीलाई बरु हेरिदिन्छु। बरु तपाईँले दुःख नमान्नु होला, बिचमा मैले अलिक ब्रेक गरेँ होइन, बिचमा अलि रोकेँ नानीलाई ट्युसन नआऊ भनेर भने, तपाईँले दुःख नमान्नु होला।
हुन्छ सर, लकडाउन खोलेपछि यसो हेरिदिनु न, म पनि तपाईँलाई हेराउँला। हुन्छ सर, हजुरलाई नि हतार होला, म अहिले काम खोज्नु जान लागेको लागम है।
हस् म्याडम।
ओहो वडा अध्यक्षज्यू नमस्ते।
नमस्ते राजु बाबु, नमस्ते।
अनि कता हिँड्न लाग्नुभयो त वडा अध्यक्षज्यू? टाढै लाग्नुभयो?
तपाईँलाई थाहा छँदैछ राजु बाबु, हाम्रो यो गाउँपालिका नमुना गाउँपालिका भनेर। त्यही भएर आज चाहिँ यसो वृद्ध भत्ताहरू, अपाङ्ग भत्ताहरू, असहाय भत्ताहरू, एकल महिला भत्ताहरू घर घरमै पुर्याइदिउँ कि भनेर यसो ओह्रालो लागेको राजु बाबु।
अनि हजुर एक्लै हिँड्नुभएको छ त, सचिवज्यू खै त?
यो कोरोनाको महामारीले गर्दाखेरि सचिवज्यू पनि उहाँ अस्वस्थ हुनुहुन्छ र घरमै आराम गरिरहनु भएको छ। त्यही भएर एक्लै भए पनि गाउँतिर लागेको बाबु, अब आफूले नगरी भएको छैन।
ए हजुरसँग केही विशेष कुरा गर्नु थियो अध्यक्षज्यू।
हुन्छ राजु बाबु, यसो गरौँ न है, अहिले म अलिकति हतारमा छु, भरे आउनु मेरो घरमा, यसो बसेर कुराकानी गरौँला नि है।
हुन्छ वडा अध्यक्षज्यू, म घरमै आउँछु। मेरो थोरै सानो काम पनि छ त्यहाँ माथि, सकेर घरमै आउँछु नि वडा अध्यक्षज्यू है।
सकेर आउनु है, ल भरे भेटौँ।
जति दबाई हाले पनि हुँदैन, जति दबाई हाले पनि हुँदैन, सबै किराले खाएर केही छैन टमाटर, के गर्नु र? किराले खाएर अब सिद्धिने भयो, अब डुबिहाल्यो नि मान्छे, यस्तो भएपछि डुब्दैन त, ऋणमाथि नै ऋण थप्ने भयो।
दिदी नमस्ते।
नमस्ते।
दिदी, तपाईँको तरकारी खेतीमा केही काम पाउँछ कि?
काम त छैन, आफ्नो व्यापारी नै भएन, अब भएको मान्छे त निकालेर पठाइदिएको छु लकडाउनले गर्दामा। छैन काम बहिनी, के गर्ने?
प्लिज दिदी, काम छ भने जसरी लाउनु न, खाने खर्चै नभएर अनाजै नभएर म तपाईँसँग हात जोडेको दिदी।
छैन बहिनी काम, आफूलाई पनि यहाँ कस्तो टेन्सन भइरहेछ, कामसाम छैन, पछि नै भयो भने पछि नै बोलाउँला।
दिदी नमस्ते।
नमस्ते, भन्नुहोस् है, के कामले आयो?
दिदी तपाईँको कुखुरा फार्ममा काम गर्ने मान्छे चाहिन्छ कि भनेर आएको।
तिम्रो कामसाम गर्ने ढङ्ग पनि छैन रे, मेरो कुकुर सोरो माऱ्यो भने के गर्ने, कामसाम छैन, जाऊ बहिनी।
दिदी म बिगार्दिनँ काम, केही काम बिगार्दिनँ क्या, मलाई दिनुहोस् न काम।
होइन, तिमीले कुखुरा मार्छ, गर्नु सक्दैन, तिमीले कामसाम गर्नु जान्दैन, जाऊ तिमी।
मम्मी अझैसम्म आउनु भएको छैन, सम्झना आन्टीकोमा जान्छु। सम्झना आन्टी,
हजुर दिप्सिका, भन नानी, के भयो?
मम्मी काम खोज्न जानु भएको, अझैसम्म आउनु भएको छैन। घरमा एक्लै बस्न झ्याउ लाग्यो, त्यही भएर आएको।
ए हो र नानी, आऊ न त बस। के खायो कि खाएनौ नानी?
नै केही थाहा छैन।
ठिकै छ, म केही बनाएर ल्याउँछु ल, तिमी यहीँ बस है।
कता गएर आउनुभएको उषा आन्टी यति बेला?
काम खोज्न गएको शर्मिला नानी, कतै काम पाएन। काम गरेर खान पर्ने मान्छेलाई नानी लकडाउनले बिजोकै बनायो। सरकारले काम गरेर खाने बाटो पनि दिँदैन, राहत पनि दिँदैन। भोकै मर्न पर्ला जस्तो अवस्था आइसक्यो अब।
पिर नगर्नु आन्टी, आकाशमा उड्ने चरालाई त ईश्वरले हेरेर खान पुगिरहेछ भने हामी मान्छेलाई त कसो नपुग्ला र?
ल नानी मलाई ढिला भइसक्यो, अहिले गएँ ल।
हस् त आन्टी।